मा भारतीय सेना सन् 1965 देखि लगातार बसिरहेको छ, तर नेपाली सेनाको नाकै मुनि शत्रुको परेड खेल्दाखेरि, शत्रुले परेड खेल्दाखेरि नेपाली सेना चाहिँ मासु भात खाएर बसेको मुद्रामा देखिन्छ। अहिले सुनिन्छ हामीलाई सरकारको चाहिँ आदेश छैन। त्यसो भए सरकारले भन्नु पर्यो, सरकारले आफ्नो देशको सुरक्षा गर्नको लागि नेपाली सेनाको सङ्गठन गरेको हो कि निर्माण गरेको हो कि उसलाई तलब खुवाइराखेको हो कि खालि सलामी र बलामीको लागि नेपाली सेनाको प्रयोग गर्न खोजेको हो? यो सरकारको नैतिक दायित्व हो यसको जवाब दिने कुरा। यत्रो भूभाग गायब हुँदा हामीले आज हेर्नुहोस् ग्रेटरनेपालको नक्सा राखेका छौँ। महाकाली पारी यत्रो एरिया छ बिलासपुरसम्म, अनि मेची पारी यो टिस्टा, अनि यो दिनाजपुर रङपुर अहिले बङ्गलादेशमा पर्छ, दार्जिलिङ सिलगढी अहिले इन्डियामा पर्छ। यो हाम्रो भूभाग हो, सुगौली सन्धिमा गुमेको भूभाग हो। यो फिर्ता पाउनुपर्छ भन्ने माग त निरन्तर उठ्दै आइरहेको छ 20 वर्षदेखि। तर अहिले के देखियो भने मेची र महाकालीको नेपालको सिमाना पनि हाम्रो सरकारले बताउन सकेको देखिएन। सुस्ताका दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ। पीडित अनुहार भारतीयहरूसँग दिनदिनै झगडा गर्नुपर्ने, बिहान झगडा गर्नुपर्ने, बेलुका झगडा गर्नुपर्ने, आफ्नो जनताको सुरक्षा गर्न सक्ने, आफ्नो नागरिकलाई चाहिँ विश्वास दिलाउन सक्ने यस्तो किसिमको अकर्मण्य सरकार संसारमा विरलै पाइन्छ। त्यसकारण हामीले आज नेपाल सरकारलाई नैतिक रूपमा नेपालको सिमाना कहाँ छ यो प्रश्नको जवाफ चाहियो। अहिले भनिन्छ यो सरकार जनताप्रति उत्तरदायी छ भनेर भनिन्छ। जनताले हाम्रो सिमाना कहाँ छ भनेर सोधिरहेका छन्, तर सरकार मौन छ। के मौनता नै यसको उत्तर हो भने हामीले बुझ्नु पर्यो नेपालको सिमाना 10,019 वर्ग किलोमिटर हराइसक्यो। यो कुरा पनि बाहिर आइसक्यो। यो कुरा बाहिर आउँदा नापी विभागका एकजना अधिकृतले यो क्षेत्रफलभित्र चाहिँ वन्यजन्तु आरक्षण केन्द्र निकुञ्जहरूको क्षेत्रफल समावेश छैन, त्यसकारणले यो क्षेत्रफल घटेको देखियो भन्नुभयो। तर उहाँहरूले के देखाउन सक्नु भएन भने त्यो निकुञ्ज र आरक्षण केन्द्रमा चाहिँ कति क्षेत्रफल छ नेपालको, त्यो जोडेपछि त नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। त्यो प्रश्न हुनु पर्यो नि त। त्यो प्रश्न नहुने गरी बोल्नुहुन्छ उहाँहरू, जिब्रो चपाएर बोल्नुहुन्छ उहाँहरू, तथ्याङ्क लुकाएर बोल्नुहुन्छ उहाँहरू। यसले के देखाउँछ भनेदेखि नेपालको सिमाना निश्चित रूपमा घटेको छ। नेपाल कस्तो भयो भने एउटा बासी पाउरोटी जस्तो भयो के। पाउरोटी पहिले त सफा हुन्छ, एकदम सपाट हुन्छ, तर एक दिन राख्नुहोस्, भोलिपल्ट राख्नुहोस्, त्यो चाउरिएर घट्दै जान्छ। के नेपाल बासी पाउरोटी हो? नेपालको क्षेत्रफल चाहिँ घट्ने, भारतको बढ्ने। म तपाईँहरूलाई एउटा समाचार सुनाउन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि निस्केको समाचार हो। त्यति बेला के निक्लेको थियो भने दक्षिण एसियामा सबै देशको क्षेत्रफल घट्यो तर भारतको बढ्यो। त हाम्रो घट्यो भने भारतको बढ्यो, भुटानको घट्यो भने भारतको बढ्यो, पाकिस्तानको घट्यो भने भारतको बढ्यो, बङ्गलादेशको घट्यो भने भारतको बढ्यो। सार्क मुलुकका साना साना मुलुकको क्षेत्रफल चाहिँ घट्ने अनि भारतको चाहिँ बढ्ने, जबकि भारतको धेरै भूभाग चाहिँ समुद्री किनारासँग जोडिएको छ, समुद्रको सतह बढ्दैछ। त्यो हिसाबले केही किलोमिटर वर्ग किलोमिटर जमिन त भारतको घट्नुपर्ने हो, तर उसको दिनदिनै बढिरहेको छ, किनभने हाम्रो दिनदिनै घटिरहेको छ। त यो घटेको देख्दा देख्दै सरकार घटेको छैन भन्छ भने सरकारले श्वेतपत्र जारी गरेर हामी नेपाली नागरिकहरूलाई, नेपाली जनतालाई नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै छ भनेर प्रधानमन्त्रीले देशका नाममा सम्बोधन गर्नु पर्यो, रक्षा मन्त्रीले त्यो विषयको जवाफ दिनु पर्यो, गृहमन्त्रीले भन्नु पर्यो, भूमि व्यवस्था मन्त्रीले भन्नु पर्यो। नापी विभाग उहाँहरूभन्दा तल्लो निकाय हो। यद्यपि उहाँहरू प्राविधिक रूपमा यो कुरा उठाउन बाध्य हुनुहुन्छ। यदि उहाँहरूले उठाउनु भएन भने आज हामी केही नगरौँला, भोलि हामी केही नगरौँला, तर एक दिन यस्तो आउनेछ नापी विभागका कर्मचारीहरूले, किनभने प्राविधिक रूपमा उहाँहरू नैतिक रूपमा जिम्मेवार हुनुहुन्छ। यो जमिनको नापजोख गर्ने काम उहाँहरूको हातमा छ, प्रधानमन्त्रीको हातमा छैन, राष्ट्रपतिको हातमा छैन। हामीलाई झुक्क्याएर दुई चार पैसाको प्रलोभनमा आफ्ना छोराछोरीको छात्रवृत्ति पाउने आशामा नेपालको जमिन छाड्ने? तपाईँहरूले सुन्नुभयो नि, छप्पैयामा 50 बिघा जमिन भारततिर पर्यो भनेर। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट म आफै गएको थिएँ, हामीले हेऱ्यौँ त्यहाँ 50 बिघा होइन 200 बिघा जमिन भारततिर परेको छ। अनि के भनियो, तपाईँहरूको जमिन भारततिर परेको भए पनि तपाईँहरूले मुआब्जा पाउनुहुन्छ भने। ल, एउटा नागरिकले मुआब्जा पायो, तर नेपालको जमिन 50 लाख रुपियाँमा भारतलाई बेच्ने अधिकार कसलाई छ? राष्ट्रपतिलाई छ, प्रधानमन्त्रीलाई छ, प्रधान सेनापतिलाई छ, गृहमन्त्रीलाई छ। नेपालको संविधानले एक इन्च जमिन पनि कसैलाई दिने अधिकार दिएको छैन, किनभने नेपालको सार्वभौमसत्ता नेपाली जनतामा निहित छ। यस्तो जन उत्तरदायी काम गरेर अगाडि बढ्नुपर्ने सरकार जनतालाई ढाँट्दै, जनतालाई छल्दै, जनताले मागेको सूचना नदिँदै कहिलेसम्म रहिरहन सक्छ? के 2/3 मेजोरिटीको अर्थ नेपालको जमिन भारततिर गए पनि हुन्छ, बोल्नु पर्दैन भन्ने हो कि शक्तिशाली सरकारले आफ्नो आफ्नो शक्ति भएको काम गर्नु पर्यो नि त। आफ्नो जमिन भारतमा परेको छ, मेरो जमिन तपाईँहरूकोमा पर्यो, नापजोक गरेर हामी फिर्ता लिन चाहन्छौँ भन्न नसक्ने? के हामीले चाहिँ हाम्रो जमिन भारतमा परेको छ हामी फिर्ता लिन चाहन्छौँ भन्दाखेरि भारतले सेना पठाउँछ? भारतले कस्तो सेना पठाउँछ जुन भारतलाई बचाउनुको निमित्त हाम्रा दाजुभाइहरू गोर्खाली सेनामा त्यहाँ कार्यरत छ। हाम्रा दाजुभाइ गोर्खालीहरू नभएदेखि उसको काश्मीर रहँदैन, उसको पन्जाब रहँदैन, उसको आसाम रहँदैन। अनि जुन शक्तिको भरमा भारत टिकेको छ त्यो शक्तिको स्रोतलाई भारतले थिचोमिचो गर्ने, त्यो शक्तिको पहिचान नेपालको सरकारले नगर्ने, यो जुन बन्ध्यपूर्वक नेपालको जमिन भारततिर पर्दाखेरि पनि नबोल्ने जुन चरित्र अहिलेको सरकारले देखाएको छ त्यो उसका निमित्त घातक छ। यो कसैको कुनै छिमेकीले अर्को छिमेकीको एक इन्च एक फिट जमिन मिचे जस्तो कुरा होइन। त्यहाँ एक फिट जमिन मिचियो भने त्यो छिमेकी र अर्को छिमेकीको बिचमा कुटाकुट हुन्छ, काटाकाट हुन्छ, जिल्ला अदालत पुग्छ, सर्वोच्चसम्म पुग्छ। अनि नेपालको 10,019को कुरा आयो, ग्रेटरनेपालको कुरा गर्ने भए 60,000 वर्ग किलोमिटर जमिन भारतको हातमा छ। यत्रो जमिनको कुरा चाहिँ सरकारले नउठाउने। मलाई आश्चर्य चाहिँ केमा लागेको छ भने कुरा उठाउँदैमा त केही हुँदैन नि। संसारमा हेर्नुहोस् कत्रा कत्रा विवाद छन् कि सब उत्तर कोरिया र अमेरिकाको कत्रो विवाद हो, आणविक हतियारको प्रयोग हुन्छ कि हुन्छ कि भन्ने डर लाग्दो अवस्था उत्पन्न भएको थियो, तर त्यो डायलगबाट समाधान भयो। तपाईँ हेर्नुहोस् त, भारत र पाकिस्तान जब एक ठाउँ भेट्छन् नि, काश्मीरको मुद्दा उठ्छ उठ्छ पनि यो नैतिक प्रश्न हो। प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि यो नैतिक प्रश्न हो। जसले आफूलाई नेपालको जिम्मेवार नेता ठान्नु भएको छ, यो सबैको लागि यो हाम्रो नैतिक प्रश्न हो। त्यो जमिन कहाँ छ, त्यो जमिनको बारेमा किन प्रश्न उठाइने? प्रश्न नउठाउनुको निमित्त उहाँहरूलाई के बाध्यता छ, कसले रोकेको छ उहाँहरूलाई? यो प्रश्नको जवाब खोज्न हामी आज आएका हौँ। यहाँ डिजी डेपुटी डाइरेक्टर जनरलले अहिले म आउँछु भन्नुभयो, तर उहाँले चाहिँ मलाई चाहिँ तपाईँहरू 3-4 जना भित्र आउनुहोस् म जवाफ दिन्छु भन्नुभएको छ। अब उहाँ जनताको अगाडि जवाफ दिन किन तयार हुनुहुन्न? मलाई उहाँलाई 2 दिन अगाडि फोन गरेर हामी आउँदैछौँ बुधबार भन्नु पऱ्यो। यही खोज्नको निमित्त हामी यहाँ आएका हौँ। तर अब भित्रबाट चाहिँ डेपुटी डाइरेक्टर जनरलले म आउँछु भन्नुभयो मलाई अहिले भर्खरै फोनमा, अब अहिलेसम्म आउनुभएको छैन, हामी प्रतीक्षामा बसिरहेका छौँ। अब केही समयमा हामी कुर्छौँ। अब सुस्ताका तर्फबाट कसले भन्नु? आदमजी, सुस्ताले दुःख पाएको छ, सुस्ता पीडित भएको छ। त्यो पीडाको अभिव्यक्ति सुस्ता बचाउ अभियानका उपाध्यक्ष होइन, उपाध्यक्ष आदम खाँ तपाईँहरूको अगाडि केही शब्द राख्दै हुनुहुन्छ।
हजुर, धन्यवाद। अहिले भूमि मिचिएको सम्बन्धमा, अतिक्रमण भएको सम्बन्धमा 2062 सालदेखि सुस्ता बचाउ अभियान नवलपरासी नेपाल भन्ने संस्था नियन्त्रण लागेको अवस्थाहरू छ र भर्खरै फणेन्द्र सरले जो बोल्नुभयो सीमाको सम्बन्धमा, भूमिको सम्बन्धमा, उहाँ चाहिँ भएका कुरा जायज कुरा बोल्नुभयो। सुस्तामा अतिक्रमण सुरु भएपछि भारतीय एसएसबी फोर्सको सक्रियतामा भारतका जनताहरू जब भूमि मिच्न थाले अनि बहालवाला सरकारलाई हामीले पटक पटक आएर चाहिँ कि हार गुहार गऱ्यौँ, जानकारी गरायौँ, एक ज्ञापन पत्र चढायौँ, तर सरकारले चाहिँ कि बहालको सरकारले मौनता साधेको अवस्था छ। सुस्तालाई पनि जवाब दिन सकेको छैन। अहिले तपाईँको 14,000 हेक्टेयर भूभाग चाहिँ सुस्ताको क्षेत्रफलबाट हटाइसक्यो, भारतले लैसक्यो र पटक पटक सरकार फेरिन्छ, सरकार बहाल हुन्छ। 62देखि निरन्तर रूपमा सुस्ता आएर चाहिँ यहाँ चाहिँ सरकारलाई चाहिँ कि आगत गराएको छ, जानकारी गराएको छ। भर्खरै हामी 13 गतेको दिन चाहिँ तपाईँको चाहिँ काठमाडौँ सुस्ताबाट चाहिँ काठमाडौँ भेलीमा आयौँ र भेलीमा आएर विभागीय मन्त्री हुजुरलाई र रक्षा मन्त्रीलाई, गृहमन्त्रीलाई चाहिँ यो समस्या हो भनेर उहाँलाई जानकारी गराउँदैछौँ। र अहिलेको अवस्थामा चाहिँ कि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ कि स्वदेशमा हुन्न, विदेशमा हुनुहुन्छ र हामीले चाहिँ कि रक्षा मन्त्री तथा चाहिँ कि कार्यवाहक प्रधानमन्त्रीज्यूलाई चाहिँ कि ज्ञापन पत्र बुझाउँदाखेरि उहाँले हामीलाई जवाब के दिनुभयो? अब भोलि स्वदेश फर्किँदाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ सुस्ता समस्याबारे मैले आगत गराउँछु, उहाँलाई जानकारी गराउँछु। तर कुरा के रहेछ भने सरकारले जनताको अगाडि झुटा आश्वासन दिने, झुटा चाहिँ कुराहरू बोल्ने, यहाँ चाहिँ कि सरकार मौनता साध्न पनि कारणहरू के रहेछ? मिडिया सहकर्मी साथीहरूले चाहिँ त्यसमा सवाल गर्नुपर्छ उहाँहरूसँग। जब तपाईँहरू देशको प्रमुख व्यक्तित्व हो भने, देशको चाहिँ कि नायक हो, जनताको अगुवा, जनताको लिडरसिप हो भने देशको एक इन्ची भूमि हराउँदा पनि तपाईँहरूलाई दुख्न पर्छ भन्ने सवाल उठ्नुपर्छ र उहाँहरूले जनताको अगाडि जवाब दिनुपर्छ। किनभनेदेखि नेपाली जनता, भोला भाला जनतालाई छल्ने र ठग्ने बाहेक यो शासकवर्गको अरू केही देखिएन। किनभने हामी 62देखि लागेछौँ, हामी पीडित छौँ, सुस्ताबाट आउँछौँ, काठमाडौँ भेलीमा बस्छौँ र यो यथार्थ कुरो हो। र फेरि पनि हामी सुस्तावासी जो अहिले भेलीमा बसिरहेछौँ, प्रधानमन्त्री स्वदेश फिर्ता नहुँदासम्म सुस्तावासी जानेवाला छैन, उहाँलाई भेटेर ज्ञापन पत्र बुझाउनेछ।
सबै चिज हेरियो, देखियो, सीमाविद विद्वान लगायतका जम्मै नागरिकहरू सुस्तामा गए। जे जति राष्ट्रवादी नेताहरू छन्, कार्य जे जति राष्ट्रवादी जनताहरू छन् उहाँहरू गए र सुस्ता क्षेत्रमा जुन भूभागको अनुगमन गरिसकेपछि दिल्ली गयो, दिल्लीबाट देहरादुन गयो, देहरादुनबाट नेपालको नाभि विभाग फर्किसकेपछि त्यो नेपालको नक्सा कता गयो? त्यो नेपालको नक्सा कता गयो? लिम्पियाधुरा, कालापानी, सुस्ता कता गयो? अहिलेसम्म हामीले पटकौँ पटक भनिरहेको छौँ कि नेपालको सुस्ता क्षेत्रमा सीमा स्तम्भ, नेपाल र भारतको सिमाना कायम गरी सीमा स्तम्भ जङ्गी पिलर कायम गरी पाउँ भनेर हामीले नेपाल सरकारलाई पटकौँ पटक भनिरहेको छ, तर गर्दैन।